मेरो भ्युवर्सहरूलाई के भनिदिन्छौ त?
Thank you. Thank you.
अनि सबैले
सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु अनि रातो बटन थिच्नु होला।
ल बाई बाई। ल सरसर्ती जानुपर्छ। ल बाई बाई मेरो बुनु। I am so sorry if you don't mind. मैले 40,000 दिएको मान्दै छैन, हाम्रो च्यातन हाँस्दैछ उसले पनि। 30,000मा बुहारी नानी पनि अब खुसी भएर दियो भने म लान्छु, अब मन दुखाइ दुखाइ भने चाहिँ म लाँदिनँ फेरि। 33,000 पनि मैले लगाइदिएँ, तपाईँको इज्जत इमान प्रेस्टिजको सवाल राखेर मैले 33,000 बोल्दै, मलाई घाटा भए पनि होस्, गुनासो छैन। अब जाँते नौ नम्बर पटा लाउँछु भनेर अघि मैले भ्लगमा पनि भनिसकेको छु। अघि बिहान अघि तपाईँले फोन गर्ने बित्तिकै पनि अब पटा लाउनुको सट्टामा अब यहाँ सुँगुर मुद्दै नमिलाइकन जाने रहेछ, किराँतीले चाहिँ अब सोडा बोल्दो रहेछ भन्ने हुन्छ भनेर मैले तपाईँको इज्जत राखेर 33,000 दिन्छु। लु बुहारी यता अगाडि आउनु। हेलो, के छ अनि? अब हाँडी घोप्टेहरू लगेको यहाँ दुईटा 17 सिटी हेलिकप्टर हाम्रो यही हो। कस्तो लाग्यो हाम्रो 17 सिटी हेलिकप्टर? बबाल। फेरि एकपल्ट लभली चमाचम सुपर हिट। मेरो भ्लग हेर्छौ तिमीहरूले? सबैले हेर्छौ हो? मजा लाग्छ? मजा आउँछ है। ल
अङ्कलको dialogue हाँडी घोप्टे।
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे फोर पिपल चाहिँ खेरुवा 5 जङ्गल चाहिँ पुच्छर पुच्छरमा हेर्नु बोलाएको चाहिँ हाम्रो मैका सुर्नी बहिनीले अब मुद्दा मिलाएरै दिन्छ भन्ने मलाई लागिरहेछ भने अब हाँडी घोप्टेको मासु पनि लगभग लगभग अब सिद्धिसकेको छ हाम्रो लाटागाडा फ्रेस हाउसमा भने हाँडी घोप्टे विदुर किराँतीले पनि डाक्टर चाङ ड्याटलाई बनाउनु सघाउँदैछ है। अब फेरि ल्याउने ल्याउने बेला भयो भन्दै अब चाहिँ म सरसर्ती यहाँबाट हाँडी घोप्टे हेर्नुको लागि, भिजिट गर्नुको लागि चाहिँ अब खेरुवा 5तिर जाँदैछु भने हजुरहरूलाई डाइनोसोर आज फेरि शुक्रबारको दिन अब डाइनोसोर कटिङ हाम्रो फुपाजुहरूले गरिरहेको छ यहाँनिर चमाचम तरिकाले। इन the फाँक पनि बनाइसकेको छ डाइनोसोर। बिहान बिहानै सिधै पनि सकेको छ हाम्रो फुपाजुहरूले डाइनोसोर। आज पनि कि नुहाउनु जाने हो कि के छ हौ विचार हौ? तिम्रो चाहिँ गिडिएर गिडिएर फाँक हुने भयो माइला। एउटा दाहिनेपट्टिको देब्रेपट्टिको चोरी अम्ला होइन, अर्को चाहिँ फेरि दाहिनेपट्टिको चाहिँ उहाँ चाहिँ अब नेपाल आर्मी एक्स भुपु आर्मी हो। अब कार्पेन्टरको काम चाहिँ एकदम बबाल गर्नुहुन्छ। फुर्क्याउँदाखेरि कसले फुर्क्याइदियो साइडमा चाहिँ अब मेरो विचारमा मान्छे नै थियो होला होइन। स्वात्तै बुढी औँला कटिङ भएको पनि थाहा भएन है।
तरुनी देखेर मजाले राम्रो काम गर्छ भनेर तरुनीतिर हेर्दाखेरि मिसिनले भेटाएको हो नि।
भेटाएकै हो त। यो कुरा सत्य हो त सन्तोष सर? अब यति भन्दै चाहिँ अब हामी हाँडी घोप्टे हेर्नुको लागि जाँदैछौँ खेरुवा 5 पुच्छर पुच्छरतिर।
हरियो धानै धान पनि कस्तो दामी देखिएको है। धान अब पसाउने पसाउने बेला पनि भयो साथीहरू। अब चाहिँ हामी यहाँबाट जानुपर्छ बहिनीको हाउस। हाँडी घोप्टे चारवटा छ भन्दैछ। अब हेरौँ हाँडी घोप्टे कस्तो चाहिँ छ। त्यो चाहिँ भटमास हो, साइड साइडमा रोपेको। हिजो अस्ति रोपे जस्तो लाग्छ धानहरू है। आम्मामा, यस्तो हरियाली भएको छ बबाल।
अब चाहिँ हामी चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे फोर पिपल भनेपछि आमामामामामामा हाँडी घोप्टेहरू त यत्रो यत्रो पो रहेछ 10,000 कोटा भन्ने जस्तो बहिनीले त छाला फर्क्याउने भयो। यो 10,000 कोटाले होइन। अब हाम्रो बहिनीलाई चाहिँ यो र यो चाहिँ बेच्ने बेला बनाइसकेको रहेछ बुनेले। अब यो दुईटा चाहिँ माग्नुपर्छ है साथीहरू। अब बहिनी पनि मेरो विचारमा घरमा छैन। बुने बुनु बुनु पनि छैन। ल साथीहरू, पाठा चाहिँ मसिनो मसिनो एकपल्ट फेरि हेरौँ। यो दुईटा होइन होला, एउटा बुच्चा, यो पनि बुच्चा, त्यो पनि बुच्चा, यो भुनिँदैछ भनेपछि तिनवटा चाहिँ ठिक्क ठिक्कै हो। अब यो तिनवटा चाहिँ मुद्दा मिलाएर दियो भने चाहिँ चमाचम तरिकाले लगिदिउँला साथीहरू। अब अघि बिहानै आउँछु भनेको थिएँ, अब बिहानै आउनु पनि पाइएन। अब यति भन्दै चाहिँ फेरि पनि माथि 6 नम्बर तालिम केन्द्रनिर पनि बबाल छ, एउटा ठुलो बड्का छ हाँडी घोप्टे लुक्स हान्नु आउनु भन्दै हुनुहुन्छ। अब त्यतातिर फेरि तालिम केन्द्रतिर चाहिँ हामी हाँडी घोप्टे हेर्न जाउँ है।
बाबै पनि काममा जानुभएको छ।
कसले चाहिँ गर्ने दाम चाहिँ? दाम चाहिँ कसले गर्ने?
नानीको बुवा घरमा हुनुहुन्छ नि त, काममा जानुभएको छ।
सुँगुर चाहिँ राम्रो रहेछ।
चारो पुऱ्याउन नसकेर नि।
यसको फिलामा तर अलिक मासु रहन्छ नि, दुइटैको रहन्छ। जुगा परेको थियो कि यसलाई त हौ?
जुगाको दबाई खुवाएको दाजु एक महिना अगाडि।
एक महिना अगाडि। सुँगुर चाहिँ झन्डै उत्तरा उत्तरै हो कि, तर त्यो पल्लो भन्दा यसमा 4-5 केजी मासु बढी चाहिँ निस्किन्छ यसमा चाहिँ।
त्यही भन्नु रहेछ है दाजु। कति केजी छ होला दाजु यो?
खै अब कति केजी छ मैले म त त्यति पाउँदिनँ हौ।
तपाईँ त अन्दाज पाउनुहुन्छ नि त घरिघरि।
यहाँ काटिबस्छ होइन भाइले?
हाम्रो घरमै काटिबस्छ।
भाइलाई त अन्दाज हुन्छ हौ।
उनीहरूले त
कति भन्छ?
मनभन्दा उँधो त छैन भन्दै थियो।
मनभन्दा
फेरि गाउँको जोखाइ र बजारको जोखाइ मिल्दैन नि।
मिल्दैन नि। गाउँको जोखाइ भनेको अब मासु काट्ने बित्तिकै झ्यापझुप झ्यापझुप लगिहाल्छ होइन। अब बजारमा भनेको चाहिँ फ्रिजमा राख्नुपर्छ, अनि त्यहाँदेखि अब एक पावर आधी केजी बेच्नु पऱ्यो, 1 केजी बेच्नु पऱ्यो। त्यो भएर चाहिँ अलिकति गाउँ र सहर बजारको मिल्दैन।
फेरि गाउँमा नि दाजु यो काँटा लगाउँछ, डिजिटल काँटा हुँदैन, अर्को यस्तो होइन्जेल दिन्छ क्या दाजु, यस्तो हुन्छ तलमाथि तलै होइन्जेल दिन्छ, सुन जोखाइ हुन्छ त्यसरी हुँदैन।
होइन, उहाँ पनि डिजिटलमा पनि सुन जोखाइ त दिने कुरा भएन नि, कसलाई पनि त सुन जोखाइ दिँदाखेरि मान्छे मर्दाखेरि सास पनि जाँदैन अरे कि। त्यो अब गर्नेले गर्छ होला, तर हामी चाहिँ कहिले पनि त्यसो गर्दैनौँ, 1-2 पिस बढी नै लगाइदिन्छौँ।
अलिकति
त्यो हो, त्यसो गर्दाखेरि काँटाले पनि खान्छ, 2-3 केजी चाहिँ खाइदिन्छ मासु हाम्रो पनि।
अनि चारोले पुऱ्याउनु नसकेर बुढो त घरमा हुनुहुन्छ नि त, काममा जानुभएको अलिकति।
यो चाहिँ कति जम्मा आयो भने चाहिँ दिने यो?
मासु त लगाइसक्यो दाजु यसको त।
ए बाबा, अनि यो काटेर दिँदा भइगयो त, किन त्यो यही लाउँदा, यही दिँदा भयो नि त, होइन र? अब हाम्रो चाहिँ कस्तो नि, यो सानो सुँगुर काट्दाखेरि खर्च अलिकति बढी आउँछ र भर्सक अलिकति ठुलो छ नै लैजाउँ भन्ने हुन्छ हामीलाई चाहिँ। कतिमा दिने यो?
खै हौ दाजु, दाम काम बुढाबुढीको सल्लाह पनि भएको छैन, हेर्नु आउनु न चाहिँ भनेको क्या तपाईँहरूले।
खोइ अनि यहीँ छ भने बोलाउनु नि त नि, बोलाउनु त लु, मुद्दा मिलाइहाल्यौँ भयो भने म अहिले त एकछिनमा लगिदिइहाल्छु पो त।
एउटा चाहिँ क्या
यहाँ उ त्यो आमैको पनि अब मुद्दा मिलाएर दियो भने लगिदिन्छु। आमै चाहिँ अब 35,000 र 36,000 भन्नुहुन्छ, त्यो त कहाँ सकिन्छ त्यो त सुँगुर त।
आमाले त बेचिसक्नुभयो होला।
छैन नि बेचेको त्यो त, त्यही भएर त मलाई बोलाएको त त्यो सुँगुर हेर्नु, बेचेको छैन नि। लु बोलाउनु त लु।
जोडी लाने छ त कसरी दिनुहुन्छ त, कति दिनुहुन्छ?
जो होइन जोडी नै भन्नु नि त, जोडी भए पनि एउटा भए पनि सल्लाह गर्नु लु, गर्नु ल।
दाजु 65 66।
अब चमाचम ब्युटिफुल लभली सुपर हिटै छ हाँडी घोप्टे चाहिँ। अब भालेपोती सँगै भएन भने काहीँ पनि कारोबार मुद्दा मिल्दैन।
अब बहिनीले अब भालेलाई बोलाउँदैछ, भालेलाई बोलाइसकेपछि मुद्दा मिल्यो भने यसलाई पनि अहिले एकछिनमै गटङटङ घिसारेर लगिहाल्ने हो, जगट्याउँदै लाने हो है साथीहरू। फाइनली साथीहरू अब हाम्रो बहिनीको चाहिँ अब भालेलाई फोन लागेन होइन, अब भरैतिर अब फोनमै पनि कुरा गर्ने हो, फोन नम्बर पनि दिएको छु। उहाँको भालेसँग अब वार्ता भइसकेपछि हामी यहाँको हाँडी घोप्टे पनि भर्सक मुद्दा मिलाएर लान्छौँ भन्दै चाहिँ अब यहाँबाट हामी सिधै यति भन्दै चाहिँ अब हामी सरसर्ती क्रिसा कटेजलाई मासु डेलिभरी गर्नु जानुपर्छ साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु क्रिसा कटेजलाई सिर्फ 10 केजी डेलिभरी गरिदिइसकेर अब चाहिँ हामी सरसर्ती कानुङ होटेलको पनि हाँडी घोप्टे अस्ति अब हिजै अब कारवाही भइसकेको छ भने अब कानुङ होटेलमा पनि चारो एकदम हेभी हुन्छ है। चारो पनि अब दिनुको लागि भोल्टुङ सोल्टुङ लिएर आइसकेको छु, डेली चारो लानुपर्ने हुन्छ। अब कानुङ होटेलमा सुँगुर छैन, अब 2-4 दिनसम्म चाहिँ सुँगुर त्यति सुँगुरले चारो पनि खाँदैन। सानो सुँगुरलाई चाहिँ अब होटेलको चारो खुवायो भने छेर्ने पनि हुन्छ होइन। त्यो भएर चाहिँ अब 15-20 दिनसम्म चाहिँ अब मेरो घरको हाँडी घोप्टेको चारो बवालै हुन्छ। अब चारो लिँदै हाँडी घोप्टेको मासु पनि कानुङ होटललाई डेलिभरी गर्दै चाहिँ सर नाडागाडा फेस हाउसबाट फेरि अब हाँडी घोप्टे हेर्नुको लागि नि आउनु भन्नुभएको छ। हाँडी घोप्टे हेर्नु जानुपर्ने, पानी पनि पर्दैछ है, भर्खर रोकिँदै पर्दै रोकिँदै पर्दै पानीले पनि तनाव गर्ने हो, तनाव तनाव चाहिँ अब माल उठाउनु गाह्रो हुन्छ पानी परेपछि। हिजो पनि हिल्लै हिलो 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 भएर उठाएको हो। हाँडी घोप्टेले यो खालको चारो घिचिसकेपछि पनि हाँडी घोप्टे यस्तो बवाल खोलिदिन्छ है साथीहरू। अब पुरै नगरौँ। कानुङ होटेलको अब हिजो कारवाही गरिसकेको हाँडी घोप्टेहरू हिजै मैले भिडियो पनि अपलोड गरिसकेको छु हजुरहरूलाई है। अब यो खालको चारो घिचेपछि चाहिँ साँडेहरू झन् साँडे हुन्छ, थामी नसक्नुहुन्छ। अब 10-15 दिनसम्म चाहिँ रेगुलर चारो घिचाउँदा लगभग लगभग मेरो पनि हाँडी घोप्टे 50-55 केजीको चाहिँ हुन्छ होला। फेरि लाटागाडा फ्रेस हाउसको कुखुराको घडी चराको आन्द्रा भुँडी प्लस अब हाँडी घोप्टेको खुट्टा टाउको हड्डी अनि यहाँको चारो घिचेपछि त आमामामामा बवालै हुन्छ है साथीहरू। फाइनली साथीहरू अब क्रिसा कटेजमा चाहिँ मासु डेलिभरी गरिदिइसकेर अनि चाहिँ कानुङ होटलबाट चारो पनि ल्याइसक्यो भने फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नुको लागि फेरि पनि हामीलाई लेटाङ 9 जाँतेबाट पनि हाँडी घोप्टे लुक्स हान्नु भनेर बोलाउनु भएको छ भने अब म हाँडी घोप्टे हेर्नुको लागि जाँदैछु भने अब त्यहाँ मुद्दा मिल्यो भने चाहिँ विदुर किराँतीलाई 17 सिटे हेलिकप्टर लिएर आउनु अनि त्यतैबाट उठाएर आउनुपर्छ पनि भनेको छु। अब जाउँ साथीहरू, हाँडी घोप्टेको मुद्दा मिल्छ मिल्दैन होइन। यस माथिल्लोपट्टिको लक्ष्मी मास्के सिसले चाहिँ मिलाएर मुद्दा मिलाएर दिनुभएको थियो भने उहाँकै छिमेकी अरे लगभग लगभग मुद्दा मिल्छ होला। अब हेरौँ है साथीहरू त्यतै गएर। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल चाहिँ लिनुको लागि अब जाँते 9 लेटाङ 9 नगरपालिका वार्ड नम्बर 9 पर्छ यो चाहिँ है। पहिले चाहिँ जाँते थियो भने गाविस थियो भने अहिले चाहिँ नगरपालिका हो, यो 9 नम्बर वडा हो। अब 9 नम्बरमा चाहिँ हाँडी घोप्टे पटा लाउनुको लागि जाँतेमा हामी आइसक्यौँ भने यहाँदेखि तलतिर भनेको चाहिँ हजुरहरू फेरि अब पथरीतिर जाने यो मेन हाइवे रोड हो जाँतेको है। यता माथि बजार चाहिँ माथि छ हाट बजार भने अब यहाँ पछाडिपट्टि देख्दै हुनुहुन्छ हजुरहरूले गाडी जाँदै गरेको पनि यो चाहिँ पथरीतिर लाग्दै गरेको भने अब हामी हाँडी घोप्टे हेर्नुको लागि चाहिँ यो हाउसमा हो, हाउसमा मुन्टिसकेको छौँ भने अब हाँडी घोप्टे हेर्नु लागि जाउँ है साथीहरू। बवाल छ भन्दै हुनुहुन्छ। दुईवटा लड्कै लड्का विश्व सुन्दरी चाहिँ होइन होइन, अब जाँते ह्यान्डसम खालको चाहिँ छ भन्दै हुनुहुन्छ। अब कताबाट यताबाट चाहिँ होला जानुपर्ने हाँडी घोप्टे हेर्नुको लागि। सुँगुर झिक्नु चाहिँ अलिकति गाह्रो गाह्रो हुने रहेछ हामीहरूलाई पनि, अप्ठ्यारो है। बवाल बवालै छ भन्ने यो दुईवटा हो हाँडी घोप्टे। ल हाँडी घोप्टे पनि राम्रो चाहिँ राम्रो रहेछ, सानो सानो चटक्क चटक काटी खाने खालकै। अस्ति हाम्रो लक्ष्मी मास्के सिसको हाउसबाट लग्यो भने त अलिक मसिनो मसिनो रहेछ। पिसाब पनि फेरो फेरि अब बुहारी हो।
आएर त यो बुहारीको, मेरो बुहारीको नि फेरि।
पिसाब फेरो फेरि पिसाब फेरेपछि अलिक मुद्दा मिल्छ जस्तो लाग्दैन, टेन्सन ल्याएर आउँछ मलाई फेरि। दुइटा लड्कै लड्का
एकदम लड्कै लड्का।
बवाल बवाल। यो चाहिँ के भएको यसको चाहिँ के हो?
के भएको छ?
जुगा टाँसे जस्तै देख्छ पुच्छरमा त। ए होइन रहेछ।
होइन होला,
दाइ आइज भाइ।
तपाईँलाई देख्ने बित्तिकै डरले भयो।
होइन लजाएको नि, लजाएको बिचरा। यो चाहिँ अलिक सानो रहेछ नि, यो चाहिँ अलिक सानो रहेछ, यो अलिकति ठुलो। 2-4 केजी फरक हुन्छ मासु दुइटैले। म त फेरि वनस्पति घिचेको रहेछ नि। ए भगवान्, अलिक वेट आउँदैन फेरि वनस्पति घिचेको चाहिँ मासु खान्छ एकदम लभली सुपर हिट हुन्छ साथीहरू है। वनस्पति घिचेको हाँडी घोप्टेको गाला मासु पनि रहन्छ यो मुत्नेको चाहिँ। गाला पनि अलिक खोइ कतापट्टि छ भाइ?
यता पनि हुर्किँदैछ, त्यो पनि देखाउनु। यता पनि हुर्किँदैछ तिनवटा
यो पनि तपाईँको भाग्यमा,
ल आमा लड्कै लड्का छौडै छौडा हो यो पनि।
केटै केटा।
ल यतापट्टि पनि बढ्दो रहेछ यो हाँडी घोप्टे चाहिँ। लगभग अबको 5 महिनासम्म पछि चाहिँ हाम्रो फेरि
मेरै भाग्यमा भन्नु न।
भेट हुन्छ होला त्यतिखेर। अब यसको चाहिँ के कति मुद्दा मिलाउनु पर्ने हौ?
त्यो घर जाने बल्ल बल्ल।
ल बा भन त,
के भन्नु,
ल अनि भन न तिम्रो दाम अनि के
अब नलजाइकन भन्नु, ठिक्कले भन्नु दाइलाई पनि होइन। अहिले मुद्दा मिलो भने फेरि यसलाई अहिले 17 सिटे हेलिकप्टर बोलाएर जग्गा टाढा लान्छु म फेरि यसलाई अहिले लान्छु अहिले म।
जाने? त्यो ऊ छ,
यो चाहिँ अब अलिक सानै छ होइन, यो अलिक मजाको छ, यो चाहिँ सानै छ।
यो अलि सानो छ, त्यो अलिक
बुहारी अब तपाईँको बुहारी
45 दिन न त, 45 दिन न त भिडियोमा चाहिँ नल्याउनु।
भतिज्नी बुहारी, मेरो
कति?
45
भतिज्नी बुहारी।
लु फेरि अब
अघि पनि एकजना आउनुभएको थियो, म त आन्टीले फोन गर्ने बित्तिकै आइपुग्नु भइसक्यो।
45,000 यो। अब लु लक्ष्मी सिस अब मुद्दा मिल्छ जस्तो लाग्यो नि त हौ।
अनि अब तपाईँको दाम भन्नु न त, अब उसले त भन्ने दाम भन्छ नि, तपाईँले मिलाउनु न।
अब ए बाबा, अनि मैले दाम कसरी चाहिँ गर्ने? मेरो त्यहाँ बोली शब्द सबै सासै रोक्यो।
यसो भन्नु नि, अनि तपाईँले पनि सुनाउने दाम सुनाइदिनु न त उसलाई।
होइन अब यो 1-2 हजार मात्रै?
1-2 हजार त घट्छ होला नि त।
ए भगवान्,
तपाईँले अस्ति त्यो हाम्रो सुँगुर धेरै फाइदामा लानुभएको छ नि, फेरि भन्नुपर्दा यहाँ यता देखाएर बोलाउनु फेरि मलाई।
ल ल भन्नु ल, फाइदामा होइन कि त्यो सुँगुर चाहिँ नि मैले
तपाईँलाई कति किलो? 5 किलो मासु फाइदा भयो।
ए बाबा 5 केजी मासु फाइदा त भयो। अनि 5 केजी मासुमा 17 सिटी हेलिकप्टरमा लाँदा अनि बनाउनेलाई दिँदा मैले पनि म चाहिँ नघिच्नु त। ए भगवान्, मेरो पनि त मान्छेहरू स्टाफ पाल्नुपर्छ।
सासूको छोरीलाई लिपस्टिक पाउडर दिनुपर्छ ल।
अँ ल आमामा, सासूको छोरीलाई लिपस्टिक पाउडर भनेर जस
ल झन् यहाँ फोन गरी गरी बिचरा भाइले भनेर बोलाउँदैछु।
होइन। यसो गर्नु न, अब यो दुइटाको त्यत्रो चाहिँ म हेर्नु सकिँदैन कि अर्को यत्रै एउटा भए चाहिँ है ठिकै हुन्थ्यो।
कति भन्नु न त, तपाईँले सुनाउनु न।
45,000 भनेको यत्रो यो ठुलो जत्रो चाहिँ भएको थियो भने 45 होइन, अर्को एउटा क्या, अर्को तिनवटा भए चाहिँ हुन्छ क्या।
त्यो अलि लुतो छ, भन्नु न भन्नु।
हेर न यत्रो यत्रो
तिनवटा त 60,000मै बेच्थ्यौँ नि। अनि तपाईँलाई कुरा नगर्नु धेरै।
यत्रो यत्रो आफूले हेर्नुभयो। अब बुहारी यसो गरौँ न त, 30,000 दिँदा कस्तो हुन्छ?
अघि 37,000 दिन आउनुभएको थियो, अब तपाईँ 30 भन्नुहुन्छ।
37
उयो मदन राईहरू कि को अरे?
भने उनीहरूले त्यस्तो होला नि, 550ले बेच्छ अरे होइन मासु?
खोइ मलाई थाहा भएन, म त तपाईँले नै पठाउनु पो भएको होला भनेर।
होइन मैले पठाएको होइन, 37,000 हो भने त अनि दह्रो दाम दिएको त हौ। यो त लु मुद्दा नमिल्ने रहेछ। अब मैले 17 सिटी हेलिकप्टर ब्याग गियरै हान भन्नु पऱ्यो।
तपाईँ चाहिँ 38 दिनु न तपाईँहरूले त।
होइन 37,000 त नि यो सुँगुर त धेरै दाम दिएको नि यो त। यहाँ चाहिँ अब 550ले बेच्छ अरे होइन एउटा फ्रेस हाउसमा,
खै थाहा नै छैन, हामी त मासु त्यति खाँदैन।
8 नम्बर गऱ्यो हौ
यसो भन्छ।
दुईजना
550ले बेच्छ अरे, 550ले बेच्यो भने त छिन्छ पनि होला हौ। सानो छ नि त सुँगुर, म त्यत्रो दिनु सक्दिनँ। I'm so sorry.
तपाईँको चाहिँ कति त नि भन्नु न त नि।
मैले 30 भने कि अब बुहारीले पनि यसो अलि मिल्दोजुल्दो खालको दिनु भयो भने त म लगाइदिन्छु नि त। अब 37,000 दिइसक्यो भनेपछि त नि मैले बोल्ने ठाउँ भयो त मेरो दिदी। तपाईँ पनि हाबर च्यातेर मुस्कान मात्रै नदिने कि यसो तपाईँको सुँगुर जत्रो छ त यो सुँगुर भन्नु त, तपाईँको त छिप्पिएको मजाको त्यसले त नि यहाँ मेरो यहाँ गेडी अहिलेसम्म यहाँ हेर्नु यहाँ यी रातो न रातो यो नङ फुस्केला जस्तो भएको छ मलाई, अहिले पनि दुख्छ बेला बेमुकामा। 30,000 मैले राम्रो दिएको, यो त 27-28 केजी पुग्छ, यो त स्लिम फिट छ। त्यो चाहिँ अलिकति अँ है भन्नु पल्लो चाहिँ
म बोलिनँ अब।
उता पनि बोलेन र यता पनि बोलेन।
कतिमा चाहिँ मुद्दा मिलाउनु त बुहारीले?
स्टप गर्नु त्यसो भए नि, तिम्रो भन नि त।
बुहारी? 37,000 आउँदा पनि नदिएको भनेपछि अब मलाई चाहिँ दुखाइदिनु बोलाएको रहेछ मेरो नानाले कि मैले कुरा बुझेँ कि नाना, म जहिले अन्तिममै पर्थ्यो।
फोन गर्नु मैले लाएँ नि आन्टी, त्यसको फेरि एक घन्टा पछाडि राखेको थिएँ मैले लेटाङबाट यति छिटो आइपुग्नु भएछ भन्छु नि।
37,000 भन्छ आम्मामामामामामा, अनि त्यो त दिने दाम दिएको होइन हुनु बुहारी।
अघि आएर बहिनी समात्नु भनेको त मलाई मानेन अनि फेरि।
लु, सकिनँ मैले चाहिँ। ल साथीहरू, अब हाम्रो यहाँ बुहारीकोमा चाहिँ 37,000 दिएको अरे यो दुईवटा सुँगुरलाई। अँ, मेरो त सास रोकियो। 37,000 दिएको अरे बुहारीलाई, मैले 30,000 दिएको थिएँ। अब 1-2 हजार ठोकठाक त गर्ने ठाउँ राख्नु पनि पर्छ। 1-2 हजार थप्दा 32,000सम्म चाहिँ म किन्नु सक्थेँ होइन। अब भने अब बुहारीलाई चाहिँ 37,000 दिइसकेको यो सुँगुरलाई र पनि नदिएको, दाजु आउनुहुन्छ भनेर भन्नुभएको रहेछ। यता हाम्रो दिदीले मलाई फोन गरिदिनु भएको थियो। अब मैले पनि अब 32,000सम्म चाहिँ मैले लगाइदिने ठाउँ थियो, त्यहाँभन्दा उता चाहिँ म नसक्ने पनि भयो। अब साथीहरू, अब यति भन्दै चाहिँ हामी सरसर्ती हाँडी घोप्टो उठाउनु लागि हाम्रो सम्धीकोतिर पनि मुन्टिनुपर्छ। भोलि सटरडे पनि हो होइन, सुँगुर निकाल्न जानुपर्छ। तर दिदीले बोलाइसकेपछि म नआए पनि हुँदैन, किनभने अस्ति पनि बोलाएर मलाई दुईवटा सुँगुर दिनुभएको। हामी भनेको 4 नम्बर बासी, उहाँहरू भनेको 9 नम्बर बासी। र पनि अब लाटागाडा फ्रेस हाउसलाई माया गरेर उहाँहरूले बोलाउनु भएको थियो भने आज पनि बोलाउनु भएको थियो। म बोलाउने बित्तिकै मुन्टेको पनि हो, तर बुहारीले ढाँटेको पनि होइन होला सायद। अब 37,000 दिएको भन्दाखेरि चाहिँ अब मैले पनि पत्याउनु पर्छ, किनभने यहाँ 550 रुपियाँ केजीले मासु पनि बेच्छ, हाम्रोमा चाहिँ 500 रुपियाँ केजीले मात्रै बेचिन्छ। त्यो भएर पनि मैले अब बुहारीलाई I'm so sorry भन्नु बाहेक उपरान्त केही पनि थिएन होइन, सक्दिनँ पनि। अब यति भन्दै चाहिँ हामी यो हाम्रो नाना घरदेखि अलिक परतिरपट्टि तलतिरपट्टि हो कि। अब यो हामीले सुँगुर दिनुहुने यहाँ पाडासाडा ल्याउने नाना मदन चोक, मदन चोकदेखि अलिकति मुनतिरपट्टि हो। अब 32,000 दिएको, यहाँ बुहारीले चाहिँ 35 कि 35 भन्दैछ। अब सुरुमा 30,000 दिएको, लिएर आइज न, दियो भने लैजाऊ। यहाँ पैसा पैसा अलिकति पुगेको छैन होइन।
35नै भनिराखेको छ भन्नु।
यहाँ लक्ष्मी मास्के नानाले पनि अब यहाँ 35 भन्दै हुनुहुन्छ कि मलाई यहाँ टेन्सन टेन्सन पनि भयो। लिएन 10-15 हजार बोके, 25,000 जस्तो लिएन, पर सम्धीलाई पनि दिनुपर्छ त्यहाँ। के गर्नु लु?
35 दिनु न।
खुवाएको पनि उठ्दैन।
ए बाबा, अनि यसले चाहिँ कसरी चाहिँ पुग्छ त? यो यसले तान्नु परेन, यो सुँगुर 35 केजी पुग्छ त बाबा? यो पुग्दैन त। मेरो ज्ञानी, मेरो मुटुको टुक्रा, सम्झ्यौ दाइलाई, सम्झ्यौ, खुसी लाग्छ। लाटागाडा फ्रेस हाउसलाई माया गरेकोमा एकदम धेरै धेरै धन्यवाद। स्पेसल चाहिँ हाम्रो यहाँ लक्ष्मी दिदीलाई दिनुपर्छ कि, तर यहाँ आगो लाउने पनि फेरि लक्ष्मी दिदी नै हो, फेरि यहाँ आगो पनि लाउँदै हुनुहुन्छ। मलाई यसो माया गरेर जस्तो गरेर पुरा उहाँकै बुहारीलाई मात्रै पुरै यहाँ पुरै गफ दिँदै हुनुहुन्छ कि म कुरा बुझ्दैछु।
बुहारीको नि भाइको नि सबैजनाको सपोर्ट गर्छु नि।
अब यहाँ खोर्सानी पनि कस्तो मजाले फलेको रहेछ। यो त कस्तो खालको खोर्सानी हौ?
कालो खालको खोर्सानी लानु।
यो त छिपेको छैन होला नि त। छिपेको भए चाहिँ म टोकी खानु लान्थेँ। लु घिच त हाँडी घोप्टे। घिचिस् भने दिन्छ बुहारीले 32,000मा होइन। लु घिचो है, घिचो, लु घिचो।
35,000।
बाबा अहिले होइन, 7,000 कोटाले किन्यौ त्यतिखेर कि।
ट्याक्कै दिनु, बुहारीले सिरानी मुनि राखेर आज सुत्छ, भोलि बिहान पुरै लगेर तिर्छ, छिटो धेरै।
अब अहिले त सस्तो छ नि त पाखाको रेट।
अहिले छ, त्यतिखेर महँगोमा ल्याएन, 35,000 दिनु त अघि त्यत्रो 37,000।
यहाँ सुन न बाबा।
आउनुहुन्छ भनेर पनि गुमाएन।
सुन न। सुन न, सुन, अब पहिले मैले पनि कति भने 52,000 तोला होइन, 8,000 तोलाले लगाएँ है मैले पनि सुन।
अहिले त के गर्नु?
अहिले त आम्मामा कति पुग्यो सुनको भाउ?
है, सुनै।
बाफ्रे, अब पाइन्छ त अहिले त्यतिमा? पाउँदैन नि त होइन। समय अनुसारको फल घिच्नुपर्छ कि बुहारी। अब यहाँ आउनु न दिदी, तपाईँ चाहिँ कास्टिङ नगरिकन यहाँ आउनु त। होइन, यहाँ हेलिकप्टर पनि बोलाइसकेको छु कि, नदिए पनि म जान्छु, फर्केर जान्छु, खाली फर्केर जान्छु, टेन्सन छैन मलाई कि। म फर्केर जान्छु यहाँबाट, खाली नै बरु फर्केर जान्छु, मलाई गुनासो छैन। अब 32,000 दिएँ, अब बुहारीलाई साह्रै नै भयो, शिर उठाउनु भएको 500 थपिदिन्छु ल। अब चाहिँ मुस्कान दिएर देऊ क्या, मुस्कान दिएर।
सक्दिनँ त्यति त, होस् बरु म।
कम्ता दुःख गरेको छ आन्टी, मदनले त्यति पनि सुँगुर नपाल भन्दा पनि पालेन।
गाह्रो हुन्छ वनस्पति खुवाएको सुँगुर त हौ दिदी, के गर्नु लु भन्नु है। अब यहाँ होइन
गाह्रो हुँदैन, दिनु न।
1500 रुपियाँ बोराको खुद्री किन्दै एक महिना पनि पुग्दैन।
ल्याङल्याङ धेर हुन्छ, ल्याङल्याङ धेर हुन्छ कि यो। अब हेर्नु यहाँ हेर्नु,
लु धेरै तपाईँ, म एकचोटि बोल्छु, तपाईँ पनि धेरै नबोल्नु, बुहारी पनि धेरै नबोल्नु। लु 34 दिनु, लु चुप लाएर अब।
हेर्नु न कस्तो सुँगुर काट्ने दिदी जस्तै गरेर पुरा आफै काट्छु जस्तो गरेर म दाम गर्दै हुनुहुन्छ। लु अब म एकपल्ट लास्ट बोल्छु बुहारी, नाना सुन्नु नाना, ल लास्ट बोलिदिन्छु लु, 33,000 दिन्छु, 33,000 मुद्दा मिल्छ मिल्दैन लु।
लु तपाईँ धेरै नबोल्नु, म चाहिँ लास्ट बोलिसकेँ। लच्छि लास्ट अब।
अब चाहिँ म बोलिनँ है मेरो दिदी, लु भन्नु है। 33,000मा बुहारी नानी पनि अब खुसी भएर दियो भने म लान्छु, अब मन दुखाइ दुखाइ भने चाहिँ म लाँदिनँ फेरि। 33,000 पनि मैले लगाइदिएँ, तपाईँको इज्जत इमान पेस्टिजको सवाल राखेर मैले 33,000 बोल्थेँ। मलाई घाटा भए पनि होस्, गुनासो छैन। अब जाँते नौ नम्बर पटा लाउँछु भनेर अघि मैले भ्लगमा पनि भनिसकेको छु। अघि बिहान अघि तपाईँले फोन गर्ने बित्तिकै पनि अब पटा लाउनुको सट्टामा अब यहाँ सुँगुर मुद्दै नमिलाइकन जाने रहेछ, किराँतीले चाहिँ अब सोडा बोल्दो रहेछ भन्ने हुन्छ भनेर मैले तपाईँको इज्जत राखेर 33,000 दिन्छु। लु बुहारी यता अगाडि आउनु। अब चाहिँ 33।
लु 500 थपिदिनु, 500 थपिदिनु।
आमा फेरि अरट्ठै नबनाउनु न हौ नाना, कस्तो कति साह्रो।
लु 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 500 दिनु, लु लु 500 दिनु। नानीले खाना खानु परेन,
अब ज्यान जाने भयो साथीहरू। अब दिदीले भनिसक्नु भयो 500 थपिदिनु पर्ने भयो साथीहरू। ल अब चाहिँ फाइनली 33,500मा मुद्दा पनि मिल्यो, टाउको पनि दुखिरहेछ, पिनास चड्के जस्तो छ है।
नानी पानी नखान कति कति भाग्य नानी त।
टेन्सन बोल्यो साथीहरू। अब चाहिँ अब हाम्रो 17 सिटी हेलिकप्टर आउँछ, अनि फेरि यहाँ हाँडी घोप्टे लोड गरेको म हजुरहरूलाई भ्लग बनाएर देखाउँछु है साथीहरू। हाउस ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट युके आर्मी जस्तो चाहिँ सिर्फ 33,500मा यहाँ मुद्दा मिलाइयो भने अमृत डन्नी बहिनीको छ अरे हाँडी घोप्टे टु पिपल है। अब लुक्स हान्नुको लागि फेरि त्यहाँ पनि जानु पऱ्यो। अमृत बुनेलाई फोन गरेको, फोन सम्पर्क हुन सकेन भन्यो है। अब सायद मोबाइल स्विच अफ पनि होला। अब हाँडी घोप्टे त्यहाँ चाहिँ कस्तो छ त, बवाल छ भनेको चाहिँ अब लुक्स हानेर सर आइहाल्नु पऱ्यो, किनभने अब 17 सिटी हेलिकप्टर लिएर हाम्रो विदुर किराँती पनि ढोङ्ग्रिँदैछ यहाँनिर है। अब त्यहाँ चाहिँ पुगेर आइहाल्छु म, त्यहाँ पनि भव मुद्दा मिलाउँछु भरचक छ भने चाहिँ हाँडी घोप्टे। ल अब हामी अमृता बुनेकोतिर जम्मै साथीहरू। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ अब हाम्रो बहिनीकोमा, अमृता बहिनीकोमा बबाल बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट पुरै टिल्लिली नै टल्केको रहेछ होइन। अब बहिनीलाई मैले चाहिँ अब 40,000 दिन्छु भनेर भनेको, अब बहिनीले चाहिँ अब 40,000मा होइन 45,000मा लानु नि भन्ने कुरा पनि गर्यो। हाँडी घोप्टे बबालै हो, राम्रै हो होइन। एउटा लेडिज एउटा जेन्ट्स, लेडिज पनि ब्युटिफुल विश्व सुन्दरी जत्तिकै छ है, जेन्ट्स पनि ठिकै नै हो। अब बहिनी चाहिँ 45,000 दिनु नि दाइ भन्दै हुनुहुन्छ। I'm so sorry भन्दै जस बहिनीले पनि चिया मिठो खुवायो होइन, ब्ल्याक टी, एकदम निन्द्रा निन्द्रा पनि लागिरहेको थियो, अहिले फ्रेस पनि भयो। अब हाँडी घोप्टे उठाउनुलाई चाहिँ हाम्रो विदुर किराँती 17 सिटी हेलिकप्टर लिएर मुन्टिसकेको छ तलतिरपट्टि भने अब हामी 17 सिटी हेलिकप्टरमा सुँगुर लोड गर्दै अब यता हाम्रो चाहिँ अमृता बहिनीलाई चाहिँ I'm so sorry भन्दै चाहिँ अब हामी सरसर्ती जानुपर्छ। ल बाई बाई मेरो बुनु, I'm so sorry if you don't mind. मैले 40,000 दिएको मान्दै छैन, हाम्रो चिया त हाँस्दैछ उसले पनि। अब जिन्दगीमा पहिलोचोटि इङ्ग्लिस बोल्यो भनेर पनि होला है, बहिनीले अब लाटाकाटा दाइले इङ्ग्लिस पनि बोल्दो रहेछ भन्ने कुरा भयो। तर 40,000 देऊ भने चाहिँ फेरि फोन गर मलाई होइन, म मुन्टिहाल्छु, 17 सिटी हेलिकप्टर लिएर गटङटङ लिन आउँछु। अब 40,000 दिँदाखेरि बहिनीलाई पनि रातभरि निन्द्रा चाहिँ लाग्दैन, मलाई थाहा छ, यता कोल्डिन्छ उता कोल्डिन्छ, दिएको भए पनि हुन्थ्यो। हुन त छोरी मान्छेलाई अब लोभै हुन्छ, लोभ पनि गर्नुपर्छ, छोरी मान्छेको जात भनेको लोभ गर्ने जात पनि हो। र एक दुई पैसा भए पनि आफ्नो छोराछोरीलाई टिफिन खाने यताउति हुन्छ भनेर भन्छ, हुन्छ होइन, मन हुन्छ छोरी मान्छेको चाहिँ। तर के गर्नु, त्यहाँभन्दा लाउनु पनि सक्दिनँ भन्दै चाहिँ अब हामी हाँडी घोप्टे लोड गर्नु जाउँ है। विदुर किराँतीमा बिच्केर बम बम भइसक्यो है। ल फाइनली 17 सिटे हेलिकप्टर पनि हाम्रो गटङटङ विदुर किराँतीले लिएर अब जाँते 9बाट दुईवटा हाँडी घोप्टे लिएर जाँदैछौँ भने अब उता हाम्रो अमृता बहिनीको पनि पटा लाउनु लागि गएको, तर मुद्दा मिलेन अलिकति। बहिनीले दाम कडक भन्यो, चिया चाहिँ मिठो घिचाएको थियो, घिच्दा घिच्दै तितो पनि भयो र पनि गुनासो छैन। अब चाहिँ हामी सरसर्ती हाँडी घोप्टे उठाउँछौँ है साथीहरू। हिँड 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 हिँड। 33.5को चेक। उता हिँड्न, उता उता, यतापट्टि होइन, उता चाहिँ हिँड, अलिक उता हिँड। तान्नु होला भाइ, ल यो निस्केन आएन, म तान्छु। यतापट्टि मुन्टिन, यतापट्टि छ त बाटो हिलो। लु, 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 यतापट्टि जान हौ। लु लु त हाँडी घोप्टे लु हिँड, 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 लु हिँड, हिँड, लु हिँड, हिँड, लु लु हिँड, लु हिँड, लु हिँड, लु हिँड। ए ए
भत्किन्छ है मेरो बुहारीको घर।
ल ल ल ल ल, अप्ठ्यारो भयो निकाल्ने ठाउँ पनि। तान तान। ल लगाइहाल्नु। ल एकखाल त डोरी। ल अब के छ, बल्ल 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 एउटा चाहिँ अब लोड गरियो है। अब अर्को बाँकी छ साथीहरू। खोर अलिकति टाढो भएपछि गाह्रो हुन्छ। कतापट्टि गयो त्यो हाँडी घोप्टे? फेरि खोरभित्र पस्यो। तान, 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 तान। आम्मा। एकछिन बक। आमा, ल फेरि यस्तो हुन्छ। ए यसो यो त सकिँदैन होला। ल ल, फाइनली जाते 9 लेटाङ 9बाट चाहिँ 33,500को हाँडी घोप्टे चाहिँ अब गटङटङ 17 सिटी हेलिकप्टरमा लोड पनि गरियो है। हजुरहरूसँग पनि यो खालको हाँडी घोप्टे छ भने चाहिँ लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला भने। यता हाम्रो अमृता बहिनीकोमा चाहिँ अब अलिकति मुद्दा मिलेको छैन। लगभग लगभग आज निद्रा लाग्दैन उसलाई पनि। 40,000 दाम दिएको थिएँ मैले, बोलाउँछ होला बहिनीले पनि। जाँतेलाई चाहिँ अब आज पटै लाउने सोच थियो हाम्रो, समय कम्ती छ। यति भन्दै चाहिँ अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम। ल बाई गरिदिनु। ल बुहारी बाई, अर्कोचोटि आउनु ल।